सम्पूर्णमा नमस्कार साथीहरू, यदि डायबिटिजको रोगी हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई 10वटा तरकारीको बारेमा जानकारी दिन्छु जसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, यो जुन 10वटा तरकारी छ यो डायबिटिज रोगीको लागि अत्यन्त फाइदाजनक छ, अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण साथीहरू भिडियो पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, मधुमेह रोगीको लागि सबैभन्दा बढी फाइदा पुर्याउने जुन 10वटा तरकारी छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ भिन्डीको तरकारी। साथीहरू, भिन्डीमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले जब खानाको साथमा भिन्डीको तरकारी सेवन गर्नुहुन्छ यसले त्यसमा रहेको कार्बोहाइड्रेटको पाचन र त्यसबाट प्राप्त भएको जुन ग्लुकोज छ त्यसको शोषणलाई कम गर्न मद्दत पुर्याउँछ। फलस्वरूप रगतभित्र ग्लुकोज ह्वात्तै बढ्न पाउँदैन र रगतभित्र ग्लुकोज नियन्त्रण अवस्थामा रहन हामीलाई मद्दत प्राप्त हुने गर्छ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ काँचो कटहरको तरकारी। साथीहरू, काँचो कटहरमा पनि प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। यसमा रहेको कार्बोहाइड्रेटको पाचनलाई स्लो गराउँछ। फलस्वरूप बिस्तारै बिस्तारै ग्लुकोज रिलिज हुन्छ र रगतभित्र बिस्तारै बिस्तारै ग्लुकोज जाने गर्छ। साथै यसको ग्लाइसेमिक इन्डेक्स पनि कम हुन्छ, जसको कारणले रगतभित्र ग्लुकोज नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत प्राप्त हुने गर्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ ब्रोकाउलीको सेवन। साथीहरू, ब्रोकाउली डायबिटिजको रोगीको लागि अत्यन्त लाभदायक मानिन्छ। यदि नियमित रूपमा ब्रोकाउलीको सेवन गरिराख्नुभयो भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ तिते करेलाको सेवन। साथीहरू, करेलाको सेवन यदि नियमित रूपमा गरिराख्नुभयो भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, तिते करेलालाई डायबिटिजको रोगीको लागि औषधि मानिने गरिन्छ, त्यसकारण डायबिटिजको रोगीले यसको सेवन गरिराख्नुहोला। साथीहरू, पाँचौं नम्बरमा रहेको छ परवलको तरकारीको सेवन। साथीहरू, जुन परवल तरकारी बजारमा किन्न पाइन्छ यो डायबिटिजको रोगीको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसको कारणले यसले सानो आन्द्रामा ग्लुकोजको जुन शोषण छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। फलस्वरूप रगतभित्र ग्लुकोज नियन्त्रण अवस्थामा रहने गर्छ। साथीहरू, छैठौं नम्बरमा रहेको छ मुलाको सेवन। यदि डायबिटिजको रोगी हुनुहुन्छ र मुलाको सेवन गर्दै हुनुहुन्छ भने यसले अत्यन्त लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, मुलाले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, सातौं नम्बरमा रहेको छ टमाटरको सेवन। डायबिटिजको रोगीको लागि टमाटरलाई पनि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, टमाटर यदि निश्चित मात्रामा सेवन गरिराख्नुभयो भने यसले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, आठौं नम्बरमा रहेको छ मोरिङ्गाको सेवन, जसलाई हामीले ड्रम स्टिक पनि भन्ने गरिन्छ। साथीहरू, यदि ड्रम स्टिक यानि कि मोरिङ्गाको तरकारी हामी नियमित रूपमा सेवन गर्यौँ भने यसले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, 9 नम्बरमा रहेको छ लौकाको सेवन। साथीहरू, लौका डायबिटिजको रोगीको लागि अत्यन्त लाभदायक मानिन्छ। यदि डायबिटिजको रोगी हुनुहुन्छ भने आफ्नो खानाको साथमा प्रशस्त मात्रामा लौकाको सेवन गरिराख्नुहोला। साथीहरू, लौकाले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउने कार्य गर्छ। साथै यसको आफ्नो ग्लाइसेमिक इन्डेक्स पनि एकदमै कम रहेको हुन्छ। साथीहरू, दशौं नम्बरमा रहेको छ सोयाबिनको सेवन। साथीहरू, सोयाबिनमा प्रशस्त मात्रामा फाइबर र प्रोटिन रहेको हुन्छ, जसको कारणले यो डायबिटिजको रोगीको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, यसको सेवन गरिसके पछाडि यसले हाम्रो शरीरलाई राम्रो क्वालिटीको प्रोटिन प्रदान गर्नुको साथै रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीले मद्दत पुर्याउँछ। यसले सानो आन्द्राबाट ग्लुकोजको शोषणलाई स्लो गराउन मद्दत पुर्याउँछ, जसको फलस्वरूप रगतभित्र ग्लुकोज ह्वात्तै बढ्न पाउँदैन। साथीहरू, यो जुन 10वटा तरकारी छ यो सबै तरकारीको ग्लाइसेमिक इन्डेक्स एकदमै कम रहेको हुन्छ। यदि तपाईँ आफ्नो उपलब्धता अनुसार आफ्नो खानाको साथमा दैनिक रूपमा यी तरकारी मध्ये कुनै एउटा तरकारी प्रशस्त मात्रामा खाने गर्नुभयो भने यसले तपाईँको खानामा रहेको जुन ग्लुकोज छ त्यसको पाचन र त्यसको शोषण कम गर्न मद्दत पुर्याउँछ। फलस्वरूप रगतभित्र ग्लुकोजको मात्रा नियन्त्रण अवस्थामा रहने गर्छ। साथीहरू, डायबिटिजको रोगीको लागि यो जुन 10वटा तरकारी छ अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त लाभदायक छ। आफ्नो खानामा सामेल गरेर आफ्नो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत प्राप्त गरिराख्नुहोला। साथीहरू, यदि डायबिटिजको औषधि खाँदै हुनुहुन्छ भने आफ्नो चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा औषधि खाइराख्नुहोला र त्यसको साथसाथै यो तरकारीको पनि सेवन गरिराख्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।